जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा चारजना व्यक्ति हुनुहुन्छ। जेनजी आन्दोलनको कुरा गर्दा भदौ 23 गते गोली प्रहार भयो र होनहार 19 जना युवाहरूको हत्या गरियो, शहीद घोषणा सरकारले गरिसकेको छ। आज 3 महिना भयो जेनजीहरूको आन्दोलनको उपलब्धि के भयो त? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा शहीद परिवार, घाइते र जेनजीहरू हुनुहुन्छ। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको श्रीमान शहीद हुनुभयो,
हजुर,
तपाईँ अहिले पीडामा हुनुहुन्छ।
एकदम पीडा, त्योभन्दा ठुलो पीडा त के नै हुन सक्छ र?
सरकारले के के गर्यो 90 दिनमा?
केही गरेन सरकारले। के गर्यो? शहीद घोषित गर्यो अनि त्यहाँबाट क्षतिपूर्तिको लागि 15 लाख रकम दियो, त्यति नै। त्यहाँबाट केही गरेको छैन।
अरू केही पनि सहयोग गरेको छैन सरकारले?
अहिले सहयोग केही गरेकै छैन। त्यति चाहिँ अब शहीद घोषित गर्यो, शहीद घोषित गरेर अब लास कहाँ कहाँसम्म लाने भनेर त्यहाँसम्म पुऱ्याइदियो। त्यो पुऱ्याइदिएर क्रिया खर्च अनि त्यहाँबाट क्षतिपूर्ति गरेर 15 लाख पैसा दियो, त्यति भयो भयो। अहिले केही गरेको छैन।
तपाईँको चाहिँ बच्चाहरूलाई पढाउने काम केही पनि गरेको छैन?
बच्चालाई पढाउने पनि छैन, मलाई रोजगारको लागि केही केही छैन।
तपाईँलाई रोजगारी पनि अहिलेसम्म दिएको छैन सरकारले? 90 दिनमा कुनै पनि शहीद परिवारले आज रोजगारी पाएको छैन,
90 दिन भइसक्यो, दिने दिने हुन हुने पाएको छैन, केही पाएकै छैन। न बच्चाले पढ्न पाएको छन्, न त रोजगारै पाएको छ, न त अब हाम्रो ढिलो हुने र भयो भनेर बिचमा सेवा सुविधा अलिअलि सहयोग पनि केही गरेको छ, केही गरेकै छैन।
सरकारका मन्त्रीहरू, प्रधानमन्त्री आएर भेटेर तपाईँहरूको समस्याको बारेमा जानकारी लिएको छैन?
भेटेकै छैन अहिलेसम्म, कुनै पनि केही भएकै छैन।
कुनै पनि अन्तर्क्रिया भएको छैन पछिल्लो समय? शहीद परिवारप्रति सरकारले किन चाहिँ जिम्मेवार भएर सेवा सुविधा दिन तयार भएन?
खोइ किन भएन भएन नि। अब यत्रो 3 महिना भइसक्यो, 3 महिनासम्म त केही न केही त गर्नुपर्ने हो। अब जति पनि हामी लड्यौँ त्यो लड्दा लड्दै बल्ल बल्ल त्यति शहीद घोषित गरेर त्यति 15 लाख रुपियाँ दिएपछि चाहिँ हुन्छ भनेरै अब आनन्द बस्नुभएको हो कि अब बिचमा केही भएर हो, अहिलेसम्म केही गर्नु नै भएको छैन।
मदनजी, तपाईँ घाइते, बताउनुहोस् त्यो पीडा, गोली लागेको क्षणको कुरा गर्नुहोस् न।
हजुर, त्यो पल सम्झिँदाखेरि अब 23 गतेको त्यो घटना सम्झिँदाखेरि अब म जिउँदो हुन्छु कि हुँदैन भन्ने एउटा ड्याङ्ग ढल्दाखेरि अकस्मात लाग्दाखेरि मुटु एउटा जाम भए जस्तो होइन, सास फेर्न गाह्रो भए जस्तो, रगत गइरहेछ हलाङलाङ, त्यस्तो क्षण थियो। अब त्यो पल सम्झिँदाखेरि 23 गते जुन खालको हामीले एउटा सुशासन दे भनेर गएको थियौँ होइन, भ्रष्टाचारीलाई कारवाही गर भनेर एउटा गएको थियौँ हामी आन्दोलनमा, त्यति मात्रै गर्दाखेरि त्यसको बदला चाहिँ तँलाई यो हो, गोली हो भन्ने खाले एउटा अब त्यो देखाइदिनु भयो उहाँहरूले होइन। यो भने त हामी आतङ्ककारी त होइन होला होइन, देशमै एउटा सुशासन भ्रष्टाचारी नगर्दैन भन्दाखेरि पनि त्यो उहाँहरूले चाहिँ भ्रष्टाचारी त म गर्ने हो, त्यसको बदलामा तँलाई गोली हो भन्ने खाले देखाउनु भयो। एउटा दम्भ, घमण्ड, अहङ्कार के भन्नु त्यसलाई होइन, उहाँहरूको त्यो खाले ले चाहिँ अहिले हामीलाई लास्टै गाह्रो भइरहेछ होइन। अब जुन पीडा मर्ने मरेर गयो, बाँच्नेलाई झन् लास्टै गाह्रो भइरहेछ।
अब तपाईँ दिनौँ अस्पताल जानुपर्छ, उपचार गर्नुपर्छ होइन, सरकारले के के सहयोग गरिरहेको छ अहिलेसम्म घाइतेहरूलाई?
सरकारले घाइतेको लागि अब जो तत्कालीन उपचारको क्रममा अब जुन जुन सरकारी हस्पिटलहरूमा उहाँहरूले चाहिँ अब त्यो खालको सेवा सुविधा चाहिँ निःशुल्क भनेर भन्नुभएको थियो। अब निःशुल्क भइरहेछ, अब त्यो भइरहेछ हाम्रो होइन।
उपचार चाहिँ निःशुल्क भइरहेछ, पैसा तिर्न परेको छैन।
जस्तै साथीहरू कतिपय साथीहरूले चाहिँ त्यो बेलामा त अब हस्पिटल सबै प्याक भयो, कहाँ कहाँ प्राइभेट पनि गराए, त्यो चाहिँ उहाँहरूले अझै पनि पैसा पाएको छैन, रिफन्डिङ भनेर भनिरहेछौँ। हामीले के भन्छन् भने अब सरकारले त्यही हस्पिटलमा लगेर बुझा भन्छन्। अब के अरे स्वास्थ्य मन्त्रालयले त्यो हस्पिटलबाट बिल बुझाएपछि फेरि स्वास्थ्य मन्त्रालयमा आउँछ, त्यसपछि हामी अर्थमा पठाउँछौँ, अनि अर्थले हामीलाई बिल दिएपछि बल्ल दिन्छौँ भनेर त्यसरी यो प्रक्रियामा चाहिँ लास्टै झुलाइदिने होइन, धेरै घुमाउने। यो प्रक्रियामा जति जे जे भने पनि अहिले मलाई के लाग्छ भने हामीले एउटा आन्दोलन गरेर एउटा भनिन्छ नि रुख ढाल्यौँ, तर मेन भने गाडेर बसेको एउटा जरा रहेछ क्या। त्यो जरा चाहिँ को हो भने अब तपाईँहरूलाई सबैलाई थाहा छ, यो नेपालको अहिले जति जति जे भन्यो भने देश नेताले मात्रै बिगाऱ्यो भन्ने एउटा सबैलाई लागेको छ नि होइन। देश एउटा फेस त उही अगाडि आइरहने, उही निर्वाचन गरिरहने, जानिरहने, झुलाउने। यसमा सबभन्दा दोषी देखाएँ मैले ब्युरोक्रेट देखाएको छु। जति नेताले बिगारेको छ देश,
देश बिगार्नेमा कर्मचारी तन्त्र पनि महत्त्वपूर्ण भूमिका छ।
कर्मचारी धेरै धेरै भूमिका छ देश। यो यत्रो 30औँ वर्षसम्म जति जरा गाडेर बसेको छ नि, यो भित्रको सञ्जाल चाहिँ कसैले हल्लाउने कसैले चलाउन खोज्यो कि ऊ सिद्धिने स्थितिमा छ क्या अहिले। त्यो भएको कारणले गर्दाखेरि 30औँ अहिले राजा फालेको अब भनौँ न 46 सालदेखिको अहिले हेर्दाखेरि लगभग 30 वर्ष भइसक्यो। त्यति हुँदाखेरि पनि उहाँहरू त पढेको विज्ञ, लोकसेवा पढेको, अनि त्यसपछि त्यसबाट आएका मान्छेहरूले देश बनाउने हो विज्ञ रे क्या। उहाँहरूको छोराछोरी पढाइदिएछ, एमएससी को कोले पढाइदिएछ, अब अरू गरिबको छोरा त मरोस् भन्ने खाले एउटा त्यही त छ नि उहाँहरूलाई होइन। आफ्नो त्यो भएर अहिले जातकोदेखि लिएर सबै कुरा बनाउने यो ब्युरोक्रेट हो। यो देशमा टिक्न नदिने के हो, हाम्रो देशलाई विकास हुन नदिने भनेर चाहिँ कर्मचारी तन्त्रको सबभन्दा यो हुन्छ नि नायकहरू, उहाँहरूले नै बिगारे हो यो देश।
ठिकै छ। अब तपाईँहरूको पुस्ता जेनजी पुस्ता आन्दोलन गर्नुभयो, उपलब्धि भनेको न घाइतेले सेवा सुविधा पाएको छ न शहीद परिवारले पाएको छ। उपलब्धि के भयो त तपाईँहरूको आन्दोलनको उपलब्धि?
मैले पहिल्यैदेखि नै यो सरकारको बारेमा पूर्ण तरिकाले भनिरहेको छु। यो आन्दोलनले जुन किसिमका मागहरू लिएर आएको थियो, जुन किसिमको युवाहरूले सडकमा उत्रेका थिए, ती मागहरू पुरा भएको छैनन्। ती मागहरू पुरा भएको छैनन्। ती मागका निम्ति हामी निरन्तर सङ्घर्ष गरिरहेको छौँ, तथापि पनि ती मागहरू सरकारले पुरा गर्न सकेको छैन,
सरकारले मागहरू पुरा गर्न सकेन।
सकेन।
किन सकेन? जेनजीहरूकै समर्थन बन्या सरकारले,
यो सरकारले किन सकेन भन्ने प्रश्न चाहिँ सरकारले आफूलाई आफूलाई आत्मसमीक्षा गर्नुपर्छ, किनकि यो सरकार नागरिक सरकार हो, यो सरकार जनताले बनाएको सरकार हो।
यो त जनताको सरकार हो
यो सरकारसँग गर्न सक्ने क्षमता पनि छ, यो सरकारसँग गर्न सक्ने मेन्डेट पनि छ, नागरिकले दिएको छ, तथापि पनि यो सरकारले गर्न सकेको छैन। किन हो भन्ने कुरा यो सरकारले आफूले आफूले प्रश्न गर्नुपर्छ। र हामीले जहिले पनि भनेको छौँ, एउटा नागरिक भएको हैसियतले के भनेको छौँ भने तत्कालै जति पनि हाम्रा शहीदहरू भए, शहीदहरूलाई म जहिले पनि सम्झिन चाहन्छु, शहीदको परिवारलाई दीर्घकालीन व्यवस्था गर्नुपर्छ र
होइन? रोजगारी दिनुपर्छ, छोराछोरीलाई पढाइदिनुपर्छ, खोइ पढाएको खोइ रोजगारी दिएको।
रोजगारी दिनु पर्यो, पढाउनु पर्यो छोराछोरीलाई। त्यति मात्र होइन, जुन जति पनि शहीद हुनुभएका छन्, अहिले सरकारले 45 जनाको नेपाल राजपत्रमा प्रकाशित गरेका छ, ती सबै शहीदहरूप्रति चाहिँ सम्मानपूर्वक हुने तरिकाले नेपालको जुन इन्टरनेसनल एयरपोर्ट छ त्यो एयरपोर्टको छेउमा उहाँहरूको मूर्ति बनाएर अब नेपाली नागरिकहरू जो विदेश गइरहेछन्, विदेशदेखि आउँदै आउनेछन्, तिनीहरूले यो जेनजी आन्दोलनको बेला भएका यो चाहिँ हाम्रो के हो भनेपछि शहीदहरू भनेर एक तरिकाले शिर ठाडो पारेर हेर्न सक्ने किसिमको वातावरण पनि हुनुपर्छ भन्छु म। सरकारलाई यो कुराको तत्कालै निर्णय गर्नुपर्छ र कार्यान्वयनतिर पनि जानुपर्छ भन्छु यो सरकारलाई।
अब तपाईँको विचारमा छ नि जेनजीहरू कहाँ चुके, के गर्नु पर्थ्यो, के गर्न सकेनन्, किन गर्न सकेनन्?
सम्झौता।
किन चुके? क्वेसन खतरा गर्नुभयो। अब चुक्यौँ भन्ने सबलाई फिल भइसकेको छ। 51वटा टिमले ज्ञापन पत्र दिएका छन् हाम्रो प्राइम मिनिस्टरको अफिसमा, 51वटा टिम। यो त सर्वव्यापी नै छ। जुन यो मुठी हुनुपर्ने थियो हाम्रो, अहिले त घोच्न लाग्छ भनेर उनीहरूले सल्बलाइसके। हजुरले भन्नुहुन्छ नि यहाँ, तपाईँ अब झन् हामीभन्दा बाहिरको मिडियाको धेरै थाहा पाउनु भएको छ। यो भान हुँदाहुँदै पनि अब यहीँ शहीद परिवारहरू हुनुहुन्छ, घाइते साथीहरू हुनुहुन्छ, आन्दोलनमा जानुभएको साथीहरू हुनुहुन्छ र अरू जेनजी साथीहरू र आम नागरिकहरू, आम नागरिक अब त 90 दिन कटिसक्यो नि त, आम नागरिकहरू पनि यो मुद्दा जेनजीको मात्र हो, जेनजी मात्र आन्दोलनमा गएको थिए। अब कि 3 करोड जनताको यो एक हाम्रो देश हो, अब एकले अर्काले सहकार्य गर्ने, विश्वास गर्ने, यही 50वटा टिममा एकले अर्कालाई विश्वास गर्ने वातावरण छैन।
तर तपाईँहरूको मुद्दालाई छ नि दलहरूले गम्भीर रूपमा छ नि समीक्षा गरेको मैले देखिनँ क्या।
हजुर
नागरिक समाजले, बुद्धिजीवीले देशमा आज जुन किसिमको छ नि समस्याहरू थियो, त्यो समस्याको विरुद्ध तपाईँ लड्नुभयो नि त होइन?
हजुर,
भ्रष्टाचारको विरुद्ध लड्नुभयो, कुशासनको विरुद्ध लड्नुभयो, सुशासन चाहिन्छ भनेर सडकमा जानुभयो, डेलिभरी चाहिन्छ।
भ्रष्टाचार, कुशासनको विरुद्ध सुशासन चाहिन्छ। हजुर,
तर वर्तमान सरकार बनेको आज अब 3 महिना पुग्न लागिसक्यो,
3 महिना
पुगिसक्यो।
तर मन्त्रीको सम्पत्ति सार्वजनिक हुँदैन। तपाईँहरूको एजेन्डा कहाँ गयो सुशासन?
मनमा त्यो क्वेसन आउँछ मन्त्रीहरूको जुन अहिले हजुर
अहिलेको सरकारको मन्त्री प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भएको छैन।
जुन गार्जेनसिपको भूमिका यो जुन जेनजीको भावनामा बनेको सरकार थियो, त्यो सरकारले चुकेको छ। अझै पनि मौका छ, किनभने जुन गर्न सकिने अब 100 दिन 85 दिन बाँकी छ चुनाव, उहाँले भन्नुभएको चुनावको लागि। किनभने चुनावको लागि भन्नको लागि त फेरि यही नागरिक समाज यही 60-70 लाख घर दैलोमै भोट हालेर तिमीहरूले दिने हो। अब हामीहरू त यही जेनजी यो 30 दिनको 90 दिनको जेनजीहरू भयौँ, 90 दिनको साथीहरू घाइते सरिक। तर यो 30औँ 40औँ वर्षदेखि जब बहुदल आयो 46 सालदेखि यतादेखि उहाँहरूले त भोट दिनुभयो हाम्रो बुवा मम्मीले, इभन हाम्रो फ्यामिलीमै। त्यो क्वेसन गर्ने हामी अहिले सिंहदरबारमा हामी भित्रबाट हेल्प गर्दाखेरि घाइते र शहीद साथीहरूलाई हेल्प गर्दाखेरि तिन कल टाढा मात्र छौँ हामी सिंहदरबारबाट। एउटा वडा अध्यक्ष, एउटा सिडिओ, अनि सिडिओले सिधै सिंहदरबारमा तिन कलमा हामी हरेक मान्छेको क्वेसन गर्न सक्छौँ। हामीले क्वेसन गर्ने जुन हजुरले गर्नुहुन्छ नि, जनता जान्न चाहन्छन्। अब जनताले साँच्चीकै जान्न चाहनुभयो हो त तिन कल 70 लाख घरधुरीमा 3 कल गर्न सक्ने क्षमता छैन हामीसँग, प्रश्न गर्ने क्षमता छैन। खै त हाम्रो अहिले यो अन्तरिम सरकार बनेको प्रधानमन्त्री मन्त्रीज्यूहरूको आफ्नो सम्पत्ति सार्वजनिकरण हामी पनि सोध्छौँ। हामी त बच्चा भयौँ, ल ठिक छ चुक्यौँ भन्नुभयो, तपाईँले कस्तो राम्रोसँग भन्नुभयो चुक्यौँ। अब हामी 51वटा टिममा चुकेको भान हुनु पर्यो। अनि अर्को कुरा एउटा खतरा कुरा के भनिदिन्छु भने हामीहरू 51वटा टिममा बाँडिएको छौँ, हाम्रो एउटा मात्र टाउको छैन कि, हाम्रो एउटा टाउको काट्नुहुन्छ अर्को टाउको आउँछ।
प्रधानमन्त्रीले भन्नुभयो त 20औंसम्म आउँछन्, कसको कुरा सुनौँ, कसको मागलाई सम्बोधन गरौँ, अब कसलाई मन्त्री बनाऊ?
यसो हो, प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यहीँबाट के भन्न चाहन्छु भने जेनजीका टिम 51वटा मात्रै भन्नु भएन तपाईँले, जेनजीका टिम त 1000 पनि बन्न सक्छ, तर मेन जेनजीका टिमका मात्र नभएर नेपाली जनताको मुद्दा भनेको त के हो भन्दै गर्दाखेरि त वास्तवमा सुशासन हो नि त, न्याय हो नि त।
त्यसमा सुशासनको
आज खोइ त्यो सुशासन, खोइ न्याय, खोइ आज शहीदहरूले न्याय पाएको, खोइ आन्दोलनकारीहरूले न्याय पाएको, खोइ किन आज आन्दोलनकारीहरूलाई चाहिँ अपराधीकरण गर्ने प्रयास गरिँदैछ त? यो सरकारले किन आन्दोलन संस्थागत गर्न सकेन? राजनीतिक आन्दोलन त संस्थागत हुन्छ, नागरिकले गरेको आन्दोलन संस्थागत हुँदैन किन भन्दै गर्दाखेरि यहीँबाट प्रश्न गर्न चाहन्छु, तत्काल यो आन्दोलन संस्थागत गरेर यो आन्दोलन राजनीतिकरण गर्नुपर्छ भन्ने चाहन्छु।
अहिले संस्थागतै भएको छैन, हस्ताक्षरै भएको छैन, प्रधानमन्त्री पहलै गर्नु भएको छैन, तपाईँहरूको प्रस्ताव रोटीको टोकरीमा छ,
प्रधानमन्त्रीले त साइन गर्छु क्याबिनेटमा एक महिना अगाडिदेखि नै हाम्रो जेनजी
खोइ त हस्ताक्षर भएको।
यसमा अब चुकेको भनेको हामीले आत्मसमीक्षा नै गर्नुपर्ने छ। हाम्रो टिमहरूमा हाम्रो होमवर्क पुगेन। त्यो यो जुन डकुमेन्ट छ 10 बुँदे सम्झौता, त्यसमा के यो गर्छु, उहाँले त अस्ति सोमबारै गर्नलाई म्यान्डेट आफ्नो क्याबिनेटलाई दिइसक्नु भएको थियो, म त साइनै गरिदिन्छु भनेर। अब यो क्याबिनेटमा चाहिँ गर्छु भन्नुभएको छ। त्यही भएर त्यो गर्नको लागि प्रश्न जस्तै हाम्रो साथीहरूले भन्नुभएको छ घाइते साथीहरूबाट अब दबाब जान,
जेनजी आन्दोलनको उपलब्धिलाई हस्ताक्षर गर्न त 3 महिना लाग्छ भने अनि केही हुन्छ?
यस्तो हो, यहाँ यो के भयो भने यो सरकार के आधारमा बन्या भन्ने कुरा अब केपी ओलीकै सिफारिसमा बन्या भन्ने एउटा भयो।
त्यो क्वेसन
यो तीन दलको राजनीतिको उनीहरूको एउटा सहमत नभइकन यो सरकार बन्थेन होइन, यो सबैले बुझेको कुरा हो। अहिले कसले बनायो भन्दा सरकार त्यो पुरानै राजनीतिक दलले बनायो। यो जेनजीको चाहिँ नाममा खोल ओढ्या मात्रै हो क्या, केही होइन। अहिले मैले
तर सुदन गुरुङले बनायो होइन भने, उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो होइन।
त्यो त एउटा यस्तो बना हो बना बना हो बना भनेर हाम्रो नाम मात्रै बेचिदियो क्या।
हो।
जेनजीको हितमा बनाएको थियो भने जेनजी भटाभट भ्रष्टाचारीले समाउनु पर्थ्यो होइन, अब सुशासन कायम गर्नु पर्थ्यो। खोइ त यो यत्रो 90 दिन भन्दाखेरि 3 महिना भने 2 महिना त स्टडी गर्न लाग्ला, 1 महिनामा त भटाभट समुदाय हाल्थ्यो होला नि। अहिले भटाभट समुदाय हाल्ने चाहिँ को भयो भने जेनजी जो भिडियोमा देखाएको थियो, जो आगो लाएको थियो, त्यो मात्रै देखिने भयो क्या। अहिले त्यति बेला चाहिँ समाउन थाले। यो देशमा त्यस्तै हो। अब कसले भने जस्तो ऊ अब तँ रोया जस्तो गर, म कुट्याएको जस्तो गर्छु भन्ने मात्रै भयो अहिले हामीलाई झुक्काएको।
आज अब तपाईँ जुन पीडामा हुनुहुन्छ 90 दिनदेखि होइन, राज्यको दायित्व र जिम्मेवारी हो नि त।
हजुर।
तपाईँले श्रीमान गुमाउनु भयो, राज्यका मन्त्रीहरू प्रधानमन्त्रीले तपाईँलाई भेटेर भन्नु पर्थ्यो क्या, रोजगारी दिन्छौँ, छोराछोरी पढाइदिन्छौँ, अहिलेसम्म केही पनि गर्नु भएको छैन। कुनै पनि मन्त्रीसँग तपाईँको भेटभाट भएको छैन।
कुनै मन्त्रीहरू पनि भेट्न नि आउनुभएको छैन, केही भएको छैन। रोजगार दिने कुरा पनि छैन, शिक्षा दिने, नानीहरूलाई पढाउने ओर्ने केही भएको छैन। अब यत्रो महिना भइसक्यो, कसरी खाएको छ, के गरेको छ त बच्चाहरू कसरी बसिराखेको छन्, कुन स्कुलमा पढेको छ, क्षमता के छ, अब उसले बा पहिला काम गरेको थियो बा गरेको थिएन, बुझ्नु पनि भएको छैन। अब नानीहरू कतिजना छन्, अब कहाँ कहाँ पढिरहेछन् भनेर त्यो पनि थाहा छैन सरकारलाई, केही थाहा छैन। सरकारले त जुन अब त्यो दिन गोली चलाइदियो सक्यो, जति पनि अब मृतक हुनुभयो, जति पनि घाइते हुनुभयो, अब चाहिँ अनि त्यति मैले गरेँ, अब चाहिँ केही गर्दैनन्। अब त झन् यो 3 महिना भइसक्यो, अब उनीहरूलाई त के भएको छ भने सरकारलाई अब बिस्तारै बिस्तारै यो सेलाउन पाएदेखि हुन्थ्यो भन्ने भइसकेको छ। अब बिस्तारै बिस्तारै उहाँहरूले अब हामीले पनि टर्चर नदिने अनि आनन्द बस्न पाएदेखि जे भए पनि अब शहीद परिवारलाई 15 लाख दिइहालेँ, अब घाइते परिवारहरूलाई के कति दिनुभयो त्यो चाहिँ थाहा भएन, अब यतिमै सीमित हुन पाएदेखि हुन्थ्यो भन्ने सरकारको भनाइ भइसकेको छ। अब एउटा मन्त्री आउँछ, एउटा भाषण गरेर जानुहुन्छ। अब आज पनि त्यहाँ दीप प्रज्वलन गर्दाखेरि ठिक्क पार्नुभयो नि, मन्त्रीहरूले त राम्रो कुरा गर्नुभयो त्यहाँनिर।
मन्त्रीहरू को को आए?
म त चिन्दिनँ मन्त्रीहरूलाई त, अब देखेको त म अब देख्ने भनेको यही दीप प्रज्वलन गर्दाखेरि आउने हो, अब मलाई भेट्ने होइन। अब त को को शहीद परिवार होस्, अब यो फलाना शहीद परिवारको तपाईँ के पर्नुहुन्छ, कहाँ हो घर, के हो भन्ने कुरा उहाँहरूलाई केही थाहा छैन। आफूले पठाएको डिटेलमा अब हामीले पठाएकोमा चाहिँ थाहा होला, तर पनि तपाईँ फलानु शहीदको फलानु पर्नुहुन्छ भनेर पनि भन्नु पनि भएको छैन, थाहा पनि छैन। थाहा नभइकन चाहिँ कसरी चिन्नु? अब तपाईँ सरलाई, तपाईँलाई म जुन त्यो पीडामा हुँदा पनि कान्तिपुर मिडियामा बोल्दाखेरि तपाईँ मलाई भेट्न त्यहाँनिर जानुभएको थियो र तपाईँ र म कुरा भएर त तपाईँलाई मैले चिनेँ, अनि अब कुरै नभएको भए चाहिँ कसरी चिन्नु त? अनि अब
भयो, तपाईँ त रिपोर्टर सभा आउनु भएको थियो, मैले त्यतिखेर पनि तपाईँलाई भनेको थिएँ न्याय दिन्छु भनेर,
म आएको थिएँ। मेरो तपाईँले देख्नुभएको त मेरो छोराछोरी कत्रो छन्, मेरो छोराछोरी, मेरो श्रीमान त खास गरी आन्दोलनमा आएको पनि होइन। मेरो श्रीमान त बानेश्वरमा सामान पुर्याउन आउनुभएको थियो, ठ्याक्कै 11 बजे खाना खाएर निस्किनु भएको, निस्केर पसलमा गएर सामान पुर्याउँदा यता गोली चल्दै रहेछ, यहाँबाट गोली चल्दैछ, म भागेर जान्छु भन्दाखेरि अर्को बाटो जान्छु भन्दा भन्दै पछाडिबाट गोली हानेको छन्। त्यो खास गरी मेरो श्रीमान त्यो दिन आन्दोलनमा निस्केर उनीहरूको केही क्षतिपूर्ति गरिदिएको भए पनि त सरकारले लु मेरो श्रीमानले पनि गएर आन्दोलनमा उफ्रिनु भयो, रोडमा तिनीहरूको ढोकामा ढकढकाउनु भयो, गोली हानिदियो भन्नु। खास गरी त निस्किनु नै भएको होइन। सामान पुर्याउन जानुभयो पसल, सुनकाम गर्नुहुन्थ्यो, पुरानो बानेश्वरमा थियो कारखाना। अनि साउले फोन गरे, सामान ल्याइदेऊ न भाइ, यहाँनिर कस्टमर आउनु भएको छ भन्नुभयो। ल म सामानले पुऱ्याइदिएर आउँछु भनेर खाना खाएर हात सुद्धा चिसै लिएर हिँड्नुभएको मान्छे हिँड्नुभएको, ऊ यहाँ आएर सामान पुऱ्याएर यता आउँदाखेरि त्यहाँ पनि पसलमा नि बस्नु भएन अरे, गोली चल्न लागेको छ, म रुम गइहाल्छु भनेर त्यो सामान थपक्क दिन बित्तिकै ऊ यता रुमतिर आउने क्रममा उसलाई गोली लागेको, 20-25 मिनटभित्र उसलाई गोली लागिसकेको थियो। अनि तर पनि त्यत्रो गोली लाग्दा पनि मैले 2 दिनसम्म थाहा नपाएको। कसम भनेको मैले त्यो दिन मेरो श्रीमानलाई गोली लागेको थाहा पाउँथेँ भने म जसरी पनि त्यहाँ आएर बरु म पनि मर्थेँ। मलाई बाँच्नु कुनै पनि मन छैन। मेरो बालाखा छोराछोरीहरू छन्, अहिले मलाई घर भाडा तिर्न नसकेर मलाई घरबेटीले निकालिदिनु लागेको छ। म के गर्नु, त्यो छोराछोरी रोडमा गएर बस्नु, कसलाई दुख, कसलाई सुनाउनु, कसलाई के भन्नु? मेरो श्रीमान यस्तै घाइते हुनुभएको भए म कसम म आफै काम गर्थेँ। म एउटाको जसको भाँडा धुन पाएँ जेसुकै गरेर पनि मेरो श्रीमानको बोली सुन्न सक्थेँ होला म। तर मैले 2 दिनमा थाहा पाएको, 2 दिनसम्म पनि मेरो श्रीमान कहाँ छन्, के गर्दैछन् मलाई केही थाहा थिएन।
तपाईँलाई थाहा थिएन 2 दिनसम्म।
दाईहरूले के भन्नुभएको थियो भने, दाईहरूले असली ग्यास लागेर हस्पिटलमा उपचार गरिराखेको छ भन्दा भन्दै पनि मैले 2 दिन पछाडि त अब सबै थाहा भयो। मैले त्यतिखेर मलाई मेरो मोबाइल चलाउन पनि नदिनु भएको, फेसबुक मलाई नदेखाउनु भएको, यो फेसबुकबाट थाहा पाउँछ भनेर मलाई त्यस्तो गरेर राख्नुभयो। त्यति पछाडि 2 दिनमा थाहा पाउँदाखेरि नि म अब त्यो पल सम्झिँदाखेरि कस्तो भयो, म फेरि म र मेरो श्रीमान भनेको एउटै गाउँ एउटै ठाउँ, हामी 8 वर्षदेखि सँगै बसेको, हाम्रो लभ म्यारिज हो, 15 वर्षमा बिहे गरेको, सँगै खाने सँगै बस्ने। त्यस्तो बालाकालको सम्झ्यो, बालापनको सम्झ्यो छुट्टै छ, बिहे गरेपछि विगत सम्झ्यो त छुट्टै छ। मलाई त बाँच्नु मन छैन, मेरो दुईटा छोराछोरी छन्, त्यो छोराछोरीको मुख हेरेर पनि म बाध्यता बाँच्नु बाध्यता नत्र भए मेरो छोराछोरी थिएनन् भने म आफै सुसाइड गर्न पनि तयार छु।
ठुलो समस्या र पीडा हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि छोराछोरीलाई पढाउनुपर्छ। आज म घोषणा गर्न चाहन्छु, ल तपाईँको दुईवटा बच्चा छ होइन,
दुईटा छन्, छोरा र छोरी छ।
छोरा छोरीलाई म पढाइदिन्छु, ल म जिम्मा लिन्छु,
अहिले गोल्यानले हालिदिरहेछ स्कुल।
मलाई भन्नुहोस्, मेरो काम हो किन म गर्छु। र तपाईँलाई रोजगारी
अब अस्ति आएर 2 महिनाको भाडा थियो, 2 महिना भाडा होइन, 2 महिनाको भाडा थियो, त्यो मैले दिएँ।
2 महिनाको भाडा अहिलेसम्म तिर्न सक्नु भएको छैन।
अब यो मङ्सिर लाग्यो, यो मङ्सिरको 1 गते भाडा तिर्नुपर्ने। खानाको लागि त मलाई गाउँबाट चामलहरू पठाइदिनु भयो, तिहुन तरकारी पनि पठाइदिनुहुन्छ बेला बेला। खानुको लागि त मलाई गाउँबाट चामल पठाइदिनु भयो, किन्नु परेको छैन, तेलसेल सबै उहीँबाट पठाइदिनु भएको छ, तर भाडा तिर्नु पर्यो नि, खानु मात्रै भएर भएन। स्कुल नानीहरूलाई गोल्यानले बिहान 6 बजेदेखि नै लगाइदिएको छ, उतै खान्छन् उतै बस्छन् नानीहरू। अब रोजगार दिएको भए पो मैले काम गरेको हुन्थ्यो र पैसा त्यो रोजगार चाहियो, अब भाडा तिर्नुपर्छ।
अब तपाईँलाई रोजगारी चाहियो होइन,
रोजगार भएको भए त काम गरेको हुन्थे, आइहाल्थ्यो नि।
ठिक छ, तपाईँलाई रोजगारी दिने काम मेरो भयो, म तपाईँलाई जसरी रोजगारी दिन्छु।
मलाई त तत्कालै रोज किन चाहियो,
ल यसबाट मोड्न पाइन्न तपाईँले, अब यहाँ लाइभमा हुनुहुन्छ, दिदी यहीँ हुनुहुन्छ होइन, बरु उहाँको क्वालिफिकेसनले के दिन्छ?
जति पनि मलाई सक्दो चाँडो रोजगारै चाहियो, किनकि मेरो बालखा छोराछोरी छन्, भोलि दुख बिराम हुन्छन्, के हुन्छन्। अब सरकारले
रोजगारी त दिनै पर्यो, एकजनाले दिनै पर्छ, किनभने
हजुर
अनि
उहाँले त घर भाडा तिर्न पाउनु भएको छैन, धेरै पीडा छ नि।
मैले त साँच्चै भन्नु होला, यो 1 गते मेरो यो मङ्सिर पुसको 1 गते महिना मर्छ भाडा।
म त प्राइम टिभी उहाँलाई राख्छु,
मेरो दुईटा रुम छ, एउटा रुम खोजेको त्यो पनि पाएको छैन, दुईटा रुमको 14,000 भाडा
हुन्छ, यो अब
झन् यस्तो उहाँको
तिर्नुपर्ने।
दाइले डिल
जस्तो एउटा समस्या होइन, यो एउटा उदाहरण मात्रै हो होइन।
हजुर होइन, आजलाई धेरै
यस्तो त धेरै छ, यस्तो धेरै धेरै
धेरै छ,
धेरै छ
छ। यो
तर दबाब दिन सकेन नि त जेनजीहरूले,
दबाब दिन
होइन, सबैलाई म जस्तै पीडा सबै एउटै
सबैको समस्या छ।
आज यहाँबाट देखियो नि त हाम्रो जस्तै अब हाम्रो दिदीको जुन 15 वर्षको देखिको आफ्नो लभ स्टोरी
हो होइन।
अनि
छ एउटा जाँदाखेरि अनि हाम्रो नेपाली
मेरो त 8 वर्षदेखि म सँगै बसेको भाइ, तलतिर मासतिर घर थियो, हामी सँगै बसेर सँगै पढ्यौँ, सँगै एकै ठाउँ र 15 वर्षको उमेरमा हामी विवाह गरेर 12 वर्ष सँगै बसेर अहिले छुटेर जानुभयो। तर पनि त्यो पल सम्झिँदाखेरि त मलाई कदापि बाँच्न मन छैन, तर उहाँ गए पनि उहाँको निशाना दुईटा छन्, त्यही हेरेर बाँच्नु
दुईटा छ नि त छोराछोरी, उनीहरूलाई
छोराछोरीको लागि त
परेको।
पढाउनु पर्यो, हुर्काउनु पर्यो, स्याहार सुसार गर्नु पर्यो।
स्ट्रङ हुनुपर्छ। हजुर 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 यस यस स्ट्रङ हुनुपर्छ।
तपाईँले आत्मविश्वासका साथ मन दह्रो पारेर जानु पर्यो, स्ट्रङ हुनु पर्यो। तपाईँ, हामी छौँ, तपाईँलाई कुनै समस्या हुँदैन।
हजुर
हामी सरकारलाई भन्छौँ, दबाब दिन्छौँ, तपाईँलाई रोजगारी दिन्छौँ।
हजुर
सरकारले दिएन भने म रोजगारी दिन्छु, मैले घोषणा गरिसकेँ, छोराछोरीलाई म पढाइदिन्छु।
हो हो ल ल
तर तपाईँलाई यो पीडा हामी छ नि, मनभरिको तपाईँको पीडा छ नि, सहन सक्दैनौँ क्या।
हजुर
भन्नुहोस्, तपाईँ पीडामा हुनुहुन्छ
त्यो पीडा त सबैसँग, उहाँ मर्ने मरेर गयो, बाँच्नेलाई पनि त्योभन्दा बढी अझै जस्तै काम गरौँ भने काम गर्न सक्ने स्थिति छैन होइन। अब केही गरौँ भने अब जस्तै अर्काको सहारा लिन परेको छ, अब घरको एउटा सहारा थियो ऊ ढलेर बसेको छ। यस्ता पीडाहरू धेरै छ, यो नदेखा हो क्या। जस्तै जसलाई पढ्यो उसलाई मात्रै भयो क्या।
आत्मनिर्भर
के भयो भने अहिले सरकारमा जो जो गएको थिए बरु ऊ घाइते ऊ बरु सक्ने भए गएको भए अलि हुन्थ्यो होला, पीडा बुझ्थे।
न बुझ्थे
उनीहरूलाई त कुर्सी पाएपछि राम्रो महल देखेपछि होइन, ल सुख देखेपछि सब भुल्दो रहेछ क्या। त्यो चाहिँ जुन
अथवा ढङ्ग नपुगेको हुन पनि सक्छ। कतिजनाको हामीलाई 11 जनामा कतिजनाको नाम थाहा छ तपाईँहरूलाई, जेनजीहरूलाई? कि त लिँदै नलिनु पर्ने यो क्वेसन छ हामीसँग।
हो जस्तै सबैजना
यो त 76 जनाको ज्यानमाथि बनेको गभर्मेन्ट थियो नि त। होला हाम्रो जस्तै शालिग बन्ने कुरा भयो, राष्ट्रिय झन्डा झुक्यो, त्यो दिन हामी अगाडि थियौँ एउटा, त्यो त एज युज टु, त्यहाँ त जो गए पनि हुने कुरा थियो त्यो। अब त्यहाँ माथि हेर्दाखेरि अब यो त 10 वर्ष
होइन, 15 लाखको लागि शहीद भएको होइन नि त,
हजुर
हो हो।
परिवर्तनको लागि शहीद भएको हो नि।
हजुरले देख्नु भएको छ नि दाइ, तपाईँ त 14 वर्षदेखि मिडियामा हुनुहुन्छ, देशको तपाईँ हरेक स्थिति देख्दै आउनु भएको छ 46 सालदेखि यताको। यसले त देशलाई मुहार फेर्ने यस्तो गोल्डन अपर्च्युनिटी थियो, अझै पनि छ, अझै पनि केही बिग्रा छैन।
यो गोल्डन अपर्च्युनिटी चुक्नु भनेको कति पीडा छ। जस्तै अस्ति मुकेश अवस्थीजीको हामी भेट्न गएको थियौँ र उहाँको उमा पढेको थियो, आफ्नो खुट्टा गयो, उहाँलाई आफ्नो खुट्टा आफू चाहिँ ए वर्ग क वर्गको घाइते हुँदा भन्दा बढी पीडा के छ भन्दाखेरिमा हजुर
अहिले अभिषेक श्रेष्ठले भन्नुभयो म कार्यक्रममा आउन चाहन्छु तर खुट्टा दुखिरहेछ।
यहीँ छ, यहीँ हुनुहुन्छ जलन्तिर। उहाँहरू यो उमेर भनेको हामी आत्मनिर्भर हुने बेला अर्काको सहारामा बाँड्दा बुझ्नुहोस् न त, यो बेला चाहिँ हामी आत्मनिर्भर हुने कि अर्काको सहारामा
घाइतेहरूको पीडा क्या,
सहारा माग्नुपर्छ।
कसरी बस्ने? दिदीकै कुरा गर्दाखेरि अब आज हजुरले भन्नुभएको छ यसमा हामी तिनजना साक्षी भयौँ होइन, यसको लागि हामी पुस गर्छौँ बरु होइन।
म त सहयोग गर्छु,
अब दिदीको हजुर
गर्नै पर्छ, किनभने उहाँ आज बेसहारा हुनुहुन्छ नि त, उहाँलाई सहारा दिने मान्छे श्रीमान शहीद हुनुभयो,
हजुर हजुर हजुर
संसार ढल्यो नि त एउटा
मेरो त सबै सक्यो नि।
संसार ढल्यो नि,
सक्यो जुनको आशा भरोसा हो हो।
जसले कमाएर दिन्थ्यो नि त होइन, उहाँ नै ढल्नुभयो।
कसै कसैको हाम्रो एउटा मात्र छोरा हुनुहुन्थ्यो, उहाँको त हाम्रो नेपाली समाजमा त छोराले दागबत्ती दिएपछि स्वर्ग जाने भन्ने चाहिँ अझै पनि छ नि त। छोराको लागि कति कुर्छन्, वंशनाश भएको छ। उहाँहरूले उहाँहरूको भोलि हाम्रो लागि दिएर जानुभएको छ, तपाईँ हाम्रो लागि। हामी 51 जना भएर फुटिरहेको छौँ, सुदन दाई उतातिर कराइरहनु भएको छ, अर्को दाई उता कराइरहनु भएको छ, हामी यता कराइरहेको छौँ। तपाईँले भन्नु चुकेछौँ, अब यस्तो हुने कि यता पाँचतिर दुगुर्ने?
अहिले के भयो भने अब देश बिगार्ने अहिले जुन आन्दोलन यो विध्वंस आन्दोलन गर्ने बेला कसैले कसैलाई चिना नि थिएन होइन, लगभग पछि चिने होला सुदन भनेदेखि यो सबैजना कसले कसैले चिनेर देशमा एउटा सुशासन आओस् भनेर सबैजना अति नै भयो भनेर गएको हो नि त। त्यो हुँदाखेरि अहिले चाहिँ देश बनाउने बेला अबजस चाहिँ कसले लिने भन्दाखेरि मैले लिने कि तैँले लिने कि तैँले हान्थाप, त्यसमा चाहिँ त्यो भइरहेछ क्या अहिले। जसले जे जे भने पनि त्यसको जसको सुदन दाईले लिने कि सुदन दाई हो
अहिले त हानथाप, झगडा, द्वन्द्व, एक आपसमा सत्ताको लागि, मन्त्रीको
यस
सबैले त्यही हो, त्यही
लागि।
ठिक
मन्त्री त्यसकै लागि हो अहिले जे पनि तँ तेरो नाम आउने कि मेरो नाम आउने भन्ने त्यही अबजस कसले लिने भनेर चाहिँ हान्थाप भयो।
तँ बस्ने कि म बस्ने?
यो के होइन, एउटाले एउटालाई अस्तित्व स्वीकार्न नसकेर यो भयो। अहिले यो फुट भयो, 51 जना जति पनि आएको थियो भटाभट काम कारवाही भयो भए जस्तै भ्रष्टाचारीलाई समुनादेखि लाएर सर लगाइदिए भए अहिले यो 51 जना ग्रुप पनि हुन्थेन होला। हामीले काम गरिरहेको थियो नि त, तैँले किन आउनु पऱ्यो भन्ने खाले एउटा त्यो जवाफ कामबाट दिए भएपछि अहिले यति ग्रुप अहिले यति आयो भनेर त्यो प्रधानमन्त्रीले भन्नु चाहिँ एउटा उहाँको अहिले यो के अरे यो लाजमर्दो कुरा हो क्या यो।
के भन्नुहुन्छ टिकाजी?
यसो भन्छु म चाहिँ के भन्छु,
अब तपाईँहरू एक हुनुहुन्न होइन, तपाईँहरू एक बनाउनको लागि पहल गर्नुहुन्छ, तर अहिलेसम्म एक बनाउन सक्नु भएन।
कुनै पनि कुरालाई क्रिटिकली एनालाइसिस गर्नुपर्छ। म के भन्न चाहन्छु भने कुनै कुनै कुरामा आफूलाई आफूलाई पनि आत्मसमीक्षा गर्छु कि कुनै कुनै कुरामा हामी आफै पनि कमजोर भएको होइन कि। जस्तो म कुनै पनि व्यक्तिलाई दोष लगाउन चाहन्न, तर फेरि के भन्न चाहन्छु भने जेनजीहरू चाहिँ जसरी भए पनि एक ठाउँमा उभिएर यो जुन किसिमले हामीले हिजो मुद्दा उठाएर प्रोटेस्ट गरेको थियौँ, क्रान्ति गरेको थियौँ, यो क्रान्तिलाई चाहिँ सेफ लेन दिनको लागि हामी तयारी हुनुपर्छ। म जहिले पनि बारम्बार भनिरहेको छु, यो पुस्ता, यो सुनौलो पुस्ता, यो पुस्ता देशको भविष्यको पुस्तालाई आज अपराधीकरण गर्नु खोजियो भने यो देशको भाग्य र भविष्यमा चाहिँ ठुलो धक्का पर्छ। आज हामीले देखेको छौँ, भौतिक संरचनाहरू मात्रै देखेको छौँ। भौतिक संरचना त आफैमा त्यत्रो ठुलो महत्त्वको विषय होइन, त्यो निर्माण गर्न सकिन्छ,
तर देश त ध्वस्त भयो नि त।
तर देश ध्वस्त भयो, त्यो निर्माण गर्न सकिन्छ, त्यो ध्वस्त नहुनु पर्ने कुरा थियो, ध्वस्त भयो, त्यो निर्माण गर्न सकिन्छ। तर आज जुन किसिमको व्यक्तिहरूले मानसिक समस्या बेहोरिरहेका छन्, युवा पुस्ताहरूले राति निन्द्रा लाग्दैन, शहीदहरूले आफ्नो परिवार गुमाएका छन्, यो विषयमा कसले बोल्दिने?
बोल्ने
शहीद परिवारको अवस्था देख्नु भएन, उहाँलाई खानको लागि धौधौ छ,
यो कुरा तत्कालै सरकारले सम्बोधन गर्नु पर्यो। यो कुरा तत्कालै सरकारले सम्बोधन गर्नु पर्यो।
उहाँले चाहिँ बाल तिर्न पाउनु भएको छैन, घरबेटीले कराइरहेछ, कति पीडा होला, छोराछोरी पढाउन पाउनु भएको छैन। तपाईँहरू मिल्नुहुन्न, झगडा गर्नुहुन्छ, द्वन्द्व गर्नुहुन्छ, खोइ उपलब्धि क्या भन्नुहोस् न अब त जनतालाई। जेनजीहरूको आन्दोलनको उपलब्धि भनेको उहाँको परिवारमा उहाँलाई घाइते बनाउनुको लागि मात्र हो त?
उपलब्धि के हो त?
के हो उपलब्धि टिकाजी?
यो उपलब्धिको विषयमा सरकार चुकेको छ भन्दैछु म बारम्बार, सर, सरकार चुकेको छ।
बहस गरौँ न अब।
यदि कार्यान्वयन गर्ने ठाउँमा यो युवा पुस्ता, हामी जस्ता युवा पुस्ताहरू भएको भए हामी कार्यान्वयन मजाले गर्थ्यौँ, तर हामीले त आज त सिंहदरबार गएर कार्यान्वयन गर्ने पक्षमा छैनौँ।
अनि तपाईँहरूले मन्त्री बना होइन,
हामीले कार्यान्वयन गर्ने पक्षमा छैनौँ, हामी कार्यान्वयन गर्ने क्षमतामा छैनौँ।
तपाईँहरूकै मान्छेहरू मन्त्री बनाएको छैनन्।
कसरी हाम्रो मान्छेले मन्त्री बनायो भन्नुहुन्छ तपाईँले? मैले त पहिल्यै भनेको छु, यो सरकार कसरी बन्यो? एउटा डिस्कर्टमा बसेर निर्णय गर्ने हो भने त्यो निर्णय आफैमा कानुनी तरिकाले वैध त छैन। म त पहिल्यै सरकारको जुन औचित्यप्रति प्रश्न उठाइरहेको छु, आज पनि उठाउँछु, भोलि पनि उठाउँछु र पर्सि पनि उठाउँछु, निरन्तर उठाइरहेको छु म त।
अब जस्तै टिकाजीको यसमा अब त्यही, अब यो सरकार बनिसकेको छ, यो क्रिटिकल एन्ड अघि क्रिटिकल कुराहरूमा यो सरकारलाई जुन त्यो 23 र 24 गते पछिको डिस्कर्डको जुन भयो, अब त्यहाँबाट साइन र शपथ खाँदाखेरि यसले संवैधानिक वैधानिकता पायो। तर मर्म आमा हुनुहुन्छ, उहाँ आमै हाम्रो दाई जो परलोक जानुभयो, आमाले त पीडा बुझ्नुहुन्छ भन्ने थियो, सायद बुझ्नु पनि भयो होला, उहाँको हात काटियो भन्नु होला। तर युवाहरूलाई त ऊ अवसर दिने सम्भावना खै त? अवसरको कुरा जस्तै म हाम्रै जेनजी साथीहरू 2500 जना घाइते हुनुहुन्छ, 2500 जनामा अहिले 560ले कार्ड लिनु भएको छ। त्यसमा पनि ए वर्गको जस्तै जिउँदो सहित 2 जना त कोमामै हुनुहुन्छ। उहाँहरूलाई जस्तै उहाँहरूको पीडा त यहाँ थाहा भयो त, तपाईँकोमा आएर थाहा भयो त, उहाँहरूको कुरा त फोन गरेर सोध्न सकिन्थ्यो।
होइन, राज्यले सोध्नु पर्दैन, गृहमन्त्रीले गृह प्रशासनले सोध्नु पर्दैन। शहीद परिवार के गरिरहेछन्, के खाइरहेछन्, कहाँ बसिरहेछन्, घाइतेको कसरी उपचार भइरहेछन्, राज्यको काम भनेको के हो?
यो सरकार आज जवाबदेहिताविहीन भएको छ। यो सरकार आज निकम्बा भएको छ। यो सरकार आज कमजोर र लाचार भएको छ।
होइन, अहिले गृह मन्त्रालयबाट अहिले चाहिँ पहल अहिले अलिकति अलि अगाडि बढाएको छ। आज अघि मन्त्रीज्यू 3 जना मन्त्री आउनुभएको थियो, कुलमान दाई, ओम दाई र अर्को हाम्रो बब्लु दाई। अब यतापट्टि अर्को विपक्ष पनि छ कि, फेरि ठुलो विपक्ष छ कि, यतापट्टि हाम्रो टिकाजीले भने उहाँलाई नमान्ने हो भने उतापट्टिकोलाई त झन् मुखै नहेर्न मन छ। उहाँ हाम्रो जसलाई शहीद बनाउनु भयो, जसलाई चाहिँ गोली ताकी ताकी गोली हान्नुभयो, ऊ सलबलाउन लागिरहेको छ। उनको नैतिकताले पनि कसरी दिन्छ कि, उहाँहरूको पार्टीमा बस्ने मान्छेहरूको नैतिकताले कसरी दिन्छ कि यो मान्छे अझै पनि सध्य छ भनेर। न्यायको कुरा हामीहरू पुकारिरहेछौँ शहीद फ्यामिली न्यायको लागि।
होइन, हामीले देखिरहेछौँ नि त, हाम्रै आँखा अगाडि छ नि त उहाँ।
हजुर
हेर्नुहोस् त,
हजुर,
राज्यलाई थाहा छैन उहाँ के गरिरहनु भएको छ भन्ने कुरा।
यस्तो 2400 अहिले 2500 कति भयो, 2522 35 समथिङ यति घाइते अहिले थपेर त्यति भएको छन् र 76 जना यति होइन त शहीद।
त्यसमा हामी चुकेको छौँ। 2500
यतिलाई फोन सम्पर्क गर्नेदेखि लिएर एउटा त्यो पनि हामी यो घाइते भएर हस्पिटलको बेडबाट उठेर गएर हामी स्वयंसेवक भोलिन्टियर गर्छु भनेर गर्नु परिरहेछ भन्दाखेरि अब यो त सरकार त के खालको अहिले भनौँ न, हामी त्यही 5-6 जना मात्रै हो, अरू कसैले मान्दैन हामीले भने जस्तो कुरा भने बिगाऱ्यो भने त अब ब्युरोक्रेटले नै रहेछ नि त, जसले नै जे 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 भने पनि उहाँहरू पनि दोषी हो क्या यसमा।
अहिले
मैले जति जे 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 भने पनि हामीले भने कुरा ब्युरोक्रेटले सुन्दैन भन्छन्, त्यतिसम्म छ क्या अहिलेको मन्त्रीदेखि प्रधानमन्त्री सबैले त्यही भन्नुहुन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा? अब सरकारले के गर्नुपर्छ, जेनजीहरूले के गर्नुपर्छ?
अब अहिलेको अवस्थामा सरकारले पनि शहीद घाइते सबैलाई हेर्नु पर्यो। अब जेनजीहरू पनि, अब म हो जेनजी, अब त्यतिखेर आन्दोलन गर्ने बेलामा चाहिँ सबै जेनजी जेनजी भएर जति पनि शहीद हुनुभयो, जति पनि घाइते हुनुभयो नि, अहिले त्यति बनाएर अनि म पनि होइन जेनजी, म पनि होइन भन्नु चाहिँ पाइएन। सबै एकजुट म जेनजी हो भन्न बित्तिकै रोडमा निक्लिनु पर्यो क्या, जो पनि जेनजी भाइहरू हुनुहुन्छ नि। त्यो अब त्यो दिन त त्यतिखेर त त्यो मार्ने र घाइते बनाउने मात्र त जेनजी होइन नि। अब जति पनि शहीद हुनुभयो त्यो सक्यो, घाइतेहरू हुनुहुन्छ। अबको दिनमा पनि जेनजी को हो त भन्दाखेरि जो पनि जेनजीहरू हुनुहुन्छ नि, म हो जेनजी भनेर अगाडि आउन सक्नु पर्यो क्या। त्यो अब आज एउटा ग्रुप आएको छ म जेनजी भनेको छ, भोलि अर्को ग्रुप आएको छ म पनि जेनजी भनेको छ, तर जेनजी चाहिँ मुख्य लिडर जेनजी चाहिँ को हो त चिन्नु पर्यो नि त अगाडि आएर हामी हो भनेर त।
तपाईँलाई जेनजीका नेताले आएर भेटेका छैनन्?
नै यहाँ त कसैले भेटेको छ, यहाँ त कसैले यो जेनजी भनेको यहाँनिर म यहाँनिर 9 दिन यता सुन्नु, 9 दिन मैले हस्पिटलमा लास्ट शिशिर भाइ हुनुहुन्छ, 9
कसैले पनि भेटेका छैन तपाईँ। ल हेर्नुहोस् है, जेनजीका नेताहरूको पनि हालत अवस्था क्या, शहीद परिवारलाई जेनजीका नेताहरूले भेटेका छैन।
दिनसम्म हस्पिटलमा शिशिर भाइ हुनुहुन्छ। 9 दिनको दिन हामीले लास निकालेर परिक्रम गऱ्यौँ। 9 दिनसम्म म काठमाडौँमा बानेश्वरमा बसेँ, तर कोही आउनु भएन। जेनजी म जेनजी हामी हो, कोही आएन,
तपाईँलाई भेट्ने को आए त?
होइन,
कोही आएन।
कोही नआउनु भएको सब
फोर्थ डेमा सुदन दाई चाहिँ आएको थियो, सुदन फोर्थ डेमा हजुर चाहिँ दाइले लिनुभएको थियो एक हामी
हस्पिटलमा चाहिँ होला, तर म रुममा किनकि हस्पिटलमा आउनुभयो त मलाई थाहा भएन। हेर्नु अब म अर्कै पीडामा हुन्थेँ, को आयो को गएन त्यो चाहिँ मलाई थाहा छैन, तर रुममा चाहिँ कोही पनि नआउनु भएको, जेनजी भनेर
त्यतिखेर त गाह्रो थियो।
उहाँ त बेहोसै हुनुहुन्थ्यो,
रुममा चाहिँ नआउनु भएको।
यो दाइले क्वेसन कस्तो हानिदिनु भयो कि अहिले जस्तै गृहमन्त्रीज्यूले एउटा निर्णय गर्नुभएको थियो 2-3 दिन अगाडि, हाम्रो 45 जना शहीदको फोटो 77वटा जिल्लामा आफ्नो आफ्नो प्रशासनिक कार्यालयमा 3 दिनभित्र राख्नु भनेर राख्नु, उहाँले आफ्नोमा पनि राख्नु भएको छ।
अचेतै हुनुहुन्थ्यो, मलाई थाहा छैन।
त्यो चाहिँ सराहनीय छ, कसकोमा आयो भनेर अब उहाँलाई धेरै थर्काउँदाखेरि थर्काइ नै काम लाग्दो रहेछ, अथवा सबै जाँदाखेरिमा कसको तपाईँ कसको रगतमा भन्दाखेरि उहाँले आफ्नो अफिसमा र तल आफ्नो गेटमा छिर्ने ठाउँमा 45 जनाको लिस्ट छ। अब 77वटा जिल्लामा छ। तर यस्तै हाम्रो जेनजीहरूमा पनि 50 जनाले ल 50 जनाको नाम याद हुँदैन शहीदहरूको, उहाँहरू त हाम्रै उमेरको हुनुहुन्थ्यो नि त, स्कुलको ब्याग बोकेर जाँदाखेरिमा गोली लागेर शहीद हुनुभएको छ नि त, हाम्रै भोलिको लागि जानुभयो नि त।
हो।
त्यो जेनजीहरूभित्र पनि त भान हुनु पर्यो, हामीभित्र पनि हामी अब एकजुट हुनुपर्छ, हामी सबैजना एकजुट हुनुपर्छ र हामी एकजुट हुन्छौँ। यो प्रतिबद्धता लिएर आयौँ भने अझै पनि जित्न सक्छौँ दाइ। अझै पनि तपाईँहरू जस्तो मान्छेहरूले पनि भन्नु पर्यो।
होइन, अब एकजुट जेनजीलाई एकजुट बनाउन चाहिँ शहीदले के गर्नु पर्यो, घाइतेले के गर्नु पर्यो, हामी गर्न तयार छौँ, तर पनि उहाँहरू एकजुट भएर चाहिँ आउनु पर्यो नि त। जेनजी हो भन्दैमा पछाडि पछाडि बसेर म जेनजी म जेनजी भन्ने होइन नि त, अगाडि आएर म जेनजी हो, हामी जेनजी हो भनेर भन्नु पर्यो नि।
हजुर हजुर अवश्य,
जेनजीकै कानुन
होइन, आज एकजना शहीदको छ नि पत्नीको पीडा देख्दाखेरि त मन त तपाईँको रोएको छ नि त मान्छेहरूको।
हजुर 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 हजुर। अनि हाम्रो
उहाँलाई भेट्न कोही पनि नजाने, उहाँको बारेमा कसैलाई पनि मतलब छैन, जेनजीहरू पनि जानु पर्थ्यो नि त। मेरो प्रश्न त्यहाँनिर हो, जसले आन्दोलनको नेतृत्व लियो, जसले आन्दोलन गर्यो, आज उहाँहरूले चाहिँ घाइते कहाँ छन्, शहीद परिवार कहाँ छन्, उनीहरूको समस्या के छ, कसरी समाधान गर्ने,
हो।
अब यहीँबाट अब यही च्यालेन्ज छ हाम्रो 51 जना जो पुरा सिंहदरबारभित्र धाइरहनु भएको छ।
गर्नु पर्दैन। अब मन्त्री बन्न होडबाजी छ, पाउन जान होडबाजी छ, नियुक्ति खान होडबाजी छ,
हजुर,
पार्टीतिर जान होलबारी छ।
पार्टी खोल्न होडबाजी छ, दल चुनाव।
मन्त्री भेट्न। सो अब यहीँबाट हामीसँग त लिस्ट त अलरेडी छ नि त, उहाँहरूको त घर, जिल्ला, वडा कार्यालय। सो सबैजनालाई नभेट्न सक्नु होला रे, फोन त गर्न सकिन्छ नि त, हामी फोन नम्बर प्रोभाइड गर्छौँ।
कन्ट्याक्ट नम्बर पनि सबैमा छ त।
आज मदनजीलाई कतिजनाले भेटे भन्नुहोस् त ल, ठ्याक्कै
अब त्यो त गर्नु पऱ्यो नि,
भेट्न बाँकी त अब
होइन?
सबैजना आयो भेट्न होइन, तर तपाईँको बारेमा, तपाईँको पीडाको बारेमा बोलेर मात्र भएर काम गर्ने क्या, एक्सन गर्ने,
यस्तो हुन्छ, एउटा पीडा भने चाहिँ कस्तो हुन्छ भने एउटा भने सहानुभूति दिने खालको होइन, एउटा भने सहानुभूति भन्ने हुन्छ नि, आफूले सहन सकेर लिएर त्यो खालको पीडा लिएर सरकारमा अहिले जुन जुन व्यक्तिहरू गएको नि उहाँहरूले त्यो लिएको भए अहिले देशको भइसक्थ्यो।
समस्या समाधान भइसक्यो क्या शहीदहरूको।
भइसक्यो, भइसक्यो,
उहाँहरूको यस्तो हो, उहाँहरूकै छोराछोरीलाई गोली लागेको भए, उहाँहरूलाई लागेको भए चाहिँ अहिले भइसक्थ्यो क्या।
यो मदनजी त एकदम हँसिलो मान्छे या
अहिलेका
भइसक्यो।
न एउटा आन्दोलनमा गए न अब
मन्त्रीहरूलाई छ नि चसक्क मन दुख्नु पर्दैन भने
त्यही त होइन, जे भए पनि
दाइ, हामी गोर्खाली होइन, तपाईँ दाइ
मन्त्रीहरूलाई
हो
हामी गोर्खाली होइन, तपाईँ हाम्रो छोरालाई केही भएको भए हामी कति रिस उठ्छ, कति रिस उठ्छ भन्नु न, आफ्नो छोराको
त्यही त।
अब त्यो
हुँदाखेरिमा।
अहिले जुन सरकारमा जो जो व्यक्तिहरू गए न उहाँहरूले को छोराछोरी न एउटा आफन्त न एउटा आन्दोलनमा गए त्यो व्यक्तिहरू छ नि त अहिले। अझ के के उहाँहरूले एउटा ट्याग लगाइदिइरहेछ, कोही बारबारा कोही के को सबै लगाइरहेछ, खेपिरहनु परेको छ होइन। एउटा कामबाट जवाफ दिए भए अहिले सबै कुराहरू समाधान भइसक्थ्यो क्या। हामी काम गर्न आएको, मैले त त्यो हस्पिटलको बेडमा गृहमन्त्रीलाई
होइन, मन्त्रीहरू पनि सबै विवादमा परे क्या, जेनजी सरकारका मन्त्रीहरू
के भने हो त्यो भयो के भने
हो,
अहिले
अहिले झन् हामी जुन विरुद्धमा लडे, जुन केमा लडे झन् नातावाद कृपावाद भने अहिले त झन् त्यसकै विषयमा हेर्नु न, प्रधानमन्त्री कार्यालयमा स्वकीय सचिवको बुढी बुढी साली को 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 राखिरहेछ, त्यसमा राख्नुपर्ने यहाँ शहीद परिवारको हामी
आफ्नै आफ्नो।
हो त्यो चाहिँ हो।
जस्तो घाइते हो कि हो कि होइन त्यो भन्नु न।
एकजना होला लगेर प्रधानमन्त्री कार्यालयमा जाहिर भएको भए हुन्थेन, जाहिर लाग्दा भए हुन्थेन।
अनि जो
आमालाई क्वेसन अहिले पनि थियो त्यो
त्यो प्रश्न उठाउँदाखेरि हाम्रो जेनजीका साथीहरूदेखि लिएर सबलाई के अरे हटाएको, काम गर्ने साथीहरूलाई सबैलाई हटाएको।
जेनजी साथीहरूले उनको काम गर्ने, त्यहाँ काम गर्ने साथीहरू निस्किनु परेको
अनि यो त हामीले पात्र फेऱ्यौँ, प्रविधि पुरानै भयो क्या, केही होइन, यो केही भएको छैन, त्यही हो
होइन। ठिक छ, तपाईँहरू काम त गरिदिनु न, होइन? अब फेरि हाम्रो घाइते साथीहरू पनि एकदम पीडा छ मनमा, तर हँसिलो कि अब हेर्नु तपाईँले उहाँलाई त पहिलेदेखि चिन्नुहुन्छ होइन, जता पनि अब काम गरौँ भन्दाखेरि उहाँ डे वानदेखि नै होइन गृहमन्त्रीज्यूलाई झकझक्याउनलाई यो गरौँ त्यो गरौँ, अब हुनु पनि भयो धेरै। जस्तै अहिले घाइतेहरूको कार्ड अहिले एक्सपोनेन्सियली माथि गएको छ अहिले, त्यो कुरामा अनि
होइन। होइन जस्तै हामीले के हो भने अब पनि के अरे उहाँहरूको लागि अब सक्दिनँ भन्ने के अरे हामीलाई साथ दियो भन्नु भए फेरि गोली खान जान सक्छौँ नि हामी, होइन?
हो सकिन्छ,
सकिन्छ,
सकिन्छ क्या,
त्यो छ, अझै आँट छ कि
सकिन्छ।
हामीलाई आँट छ, अझै पनि छ। तपाईँहरूले साथ सपोर्ट दिनुहोस्, हामीलाई ठाउँमा दिनुहोस्। यो मान्छेले रोक्यो, यो मान्छेले बाधा अर्चन गर्यो, हामीलाई त्यो भनेर खुलाइदिनु।
होइन, मैले त सुरुको दिनदेखि तपाईँहरू सबैलाई थाहा छ, रिपोर्टर्ससँग अन्तर्क्रिया गरेँ, शहीद परिवारलाई पहिलोपटक ल्याएर मैले बहस गरेको मान्छे रिपोर्टर्स क्लबमा, जेनजीहरूलाई पहिलोपटक ठाउँ दिएको मान्छे रिपोर्टर्स क्लब।
हो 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 हो।
त्यहाँ गएको थियो हामी।
होइन, ऋषि सरको एउटा कुरालाई चाहिँ सबै नेपाली जनताले के मान्नुपर्छ भने हिजोको दिनमा जेनजीहरूको आवाजलाई एउटा प्लेटफर्म दिनुभएको ठाउँ हो। त्यो कुरामा हामी पनि स्वीकार्छौँ र सम्पूर्णले स्वीकार्नुपर्छ। जो रिपोर्टर्स क्लबमा हामी पनि आएर हाम्रा आवाजहरू, हाम्रा मात्रै होइन, हामीले सम्पूर्ण नेपाली जनताको आवाजलाई सकेसम्म राख्ने प्रयास गरेको थियौँ। त्यो रिपोर्टर्स क्लबबाट उहाँले हामीलाई अपर्च्युनिटी दिनुभएको। यहीँ पनि प्राइम टेलिभिजनमा ऋषिजीले हामीलाई प्लेटफर्म दिनुभएको। तर म फेरि भन्न चाहन्छु के प्रश्न भने यसमा हामीले नेपाली जनताको आवाज त उठायौँ, मुद्दा उठायौँ, शहीदका पनि उठायौँ, गरिब जनताका पनि उठायौँ, तर त्यो मुद्दा कार्यान्वयन गर्ने ठाउँमा भएका हाम्रा व्यक्तिहरू, कार्यकारिक ठाउँमा भएका एक्जिक्युटिभ पावरमा भएकाहरूले मुद्दा कार्यान्वयन गर्न नसकेपछि आज यो देशमा यस्तो किसिमको गम्भीर समस्या निम्तो भयो, सिर्जना भयो।
व्यक्तिहरू
तर फेरि म भन्न चाहन्छु, यही समस्या यसो हिजो हामीले यही समस्याको निम्ति लड्या हो, फेरि पनि हामी लड्न तयारी छौँ।
अब निकास के त? निर्वाचन कि
तर अबको लडाइँ कस्तो हुन्छ भने अबको लडाइँ बौद्धिक लडाइँ हुन्छ, अबको लडाइँ ज्ञानको युद्ध हुन्छ। अब हामी हत्या, हिंसा र आतङ्क तोडफोड आगोजानी केही हुँदैन, अब केही हुँदैन।
तोडफोड आगजनी, अब सदाको लागि बन्द,
सरकारी सार्वजनिक सम्पत्ति, व्यक्तिगत सम्पत्ति केही तोडफोड हुँदैन। अब भनेको बौद्धिक युद्ध हुन्छ। त्यो बौद्धिक युद्धले हिजो जुन परिवर्तनको लागि युवाहरू निस्केका थिए, आज त्यो परिवर्तन पुरा गरेपछि मात्रै त्यो बौद्धिक बडहरू आफ्नो ठाउँमा आउँछन् र बस्छन्।
दाइको क्वेसन त निकासको क्वेसन थियो नि।
निकास ठ्याक्कै अब के गर्दा निकास हुन्छ? जाँदा जाँदै
निकास फर्स्टमा त निकास, अब एउटा त हामी जेनजी आफैले होमवर्क गर्नु धेरै बाँकी छ, हामीलाई धेरै थाहा छैन। तपाईँहरू जस्तो, तपाईँहरू हाम्रोभन्दा एक जेन वाइ, जेन त्योभन्दा माथिको हुनुहुन्छ, मिलिनियलभन्दा माथिको जेनेरेसनसँग परामर्श चाहिँ लिनै पर्छ, हामीले नलिएको धेरै छौँ। यसमा अहिले चुनावी सरकार, जुन चुनाव भन्ने कुरा त तपाईँले भनेको जस्तै भोट हाल्ने पावर हाम्रो यो विध्वंस त हाम्रो जिम्मेवारी त हाम्रो बुवा आमाले नि त लिनु पऱ्यो नि त। उहाँहरूले भोट त त्यही पार्टीलाई दिनुभयो, त्यही तिन टाउकेलाई। अझै पनि हाम्रो वडा वडामा जो सङ्गठन छन् उनीहरूमा त्यही सलबलाउन लागिसकेपछि त त्यो कतिको नैतिकता छातीमा हात राखौँ न। म अस्ति भर्खर 8,35,000 जो नयाँ भोट दर्ता गर्नुमा चाहिँ नि हरेक मान्छेले आफ्नो फ्यामिलीमा क्वेसन गर्नु पऱ्यो, म आफैले पनि गर्नु पऱ्यो, र सबैले आफ्नो यो होमवर्क छ हामीले के रहेछ त त्यो यो निकास दिने नदिनेमा। अब जस्तै त्यो
निकासको पक्षमा ऋषि सरको कुरालाई म के भन्न चाहन्छु भने आज पार्टी करिब करिब 125 क्रस भइसकेका छ रजिस्टार, 35 क्रस भइसकेको, सरी त्यसको लागि अपडेट भएन।
35
अब म के भन्न चाहन्छु भने सम्पूर्ण पार्टीहरूले जेनजीको जुन मर्म थियो त्यो मर्म बुझेको पार्टी हुनु पर्यो। त्यो पार्टीको स्पष्ट के पनि हुनु पर्यो भने समानुपातिक कोटामा आज शहीद परिवारलाई खुल्ला राख्नु पर्यो। समानुपातिक कोटामा आज पछाडि परेको समुदाय, रौटे समुदायलाई राख्नु पर्यो, आज दिमागका समुदायलाई राख्नु पर्यो, आज ती समुदायलाई राख्नु पर्यो समानुपातिकमा। आज समानुपातिकमा विशेष विज्ञता भएकाहरू, संविधानविद भीमार्जुन आचार्य जस्ता व्यक्तिहरूलाई राख्नु पर्यो। आफ्नो गोजीका मान्छे टप्प टिपेर राखेको पार्टीमा जेनजीले समर्थन गर्न सक्दैन।
आफ्नो
अबको पार्टीमा त्यो स्पष्ट हुनु पर्यो।
अनि आफ्नो बुढीलाई पनि राख्न पाइन्न भाइ, त्यो पनि हो। शेरबहादुर दाइले पनि पाइएन, तपाईँले पनि पाइएन, बरु भाउजूलाई लडाउनुहोस्, हामी सपोर्ट त्यसमा गर्न पायो, तर पहिलाको सिस्टम नल्याउनुहोस्। हामी सबैलाई भन्यौँ यहाँबाट जो जो 9वटा नयाँ नयाँ दल भएको 9वटा हुनुहुन्छ, अब एकजुट भएन भने त सबैको वाट लाग्छ, सबैको वाट लाग्छ। त तपाईँ पनि त एउटा स्टेक होल्डर हो कि, तपाईँको जति हाम्रो प्रिभियस जेनेरेसनले सुन्छ नि गाउँ गाउँमा ऋषि दाई भनेपछि सबैले सुन्ने हो, तपाईँ त ब्रान्डै हो, तपाईँ कतै जानुहुन्न अबको 10 वर्ष 20 वर्ष। अब तपाईँहरूले टुप्पी कसेर सबै हामी एकजुट हुनुपर्छ भन्ने आवाज यो प्लेटफर्म दिनुभएको छ नि, यस्तै दिइराख्नुहोस्, सायद अबको 100 दिनमा हामी केही यो मुहार फेरिन्छ कि भन्ने आश छ।
मुहार फेरौँ, खास गरी किनभने शहीदहरूको सपना पुरा होस्।
मुहार फेर्नलाई घाइतेहरू जो हुनुहुन्छ अहिले हस्पिटलमै हुनुहुन्छ उहाँहरू, जस्तै मुकेश अवस्थी जस्तै हुनुहुन्छ, प्रकाश बोहरा हुनुहुन्छ, सुभाष
अझै छन् नि हस्पिटलमा
प्रकाश बोराको हालत पनि त्यस्तै छ, भर पीडा छ क्या,
हजुर
पीडा मात्रै भयो, त्यही पीडा झन् बढी पीडा भयो क्या। एउटा जुन भ्रष्टाचारी हत्यारादेखि लिएर सबैले समातेका मलम लागिँदै जान्थ्यो होला, हामीलाई झन् खुर्सानी दल्नेतिर लाग्यो क्या, त्यही भयो।
कष्टकर जीवन बिताइरहनु भएको छन् घाइतेहरू।
अहिले जुन हामीलाई त्यो पीडा त भुलिन्थ्यो होला, एटलिस्ट भ्रष्टाचारी समातिरहेछ, यत्रो हामीले योगदान गऱ्यौँ, बलिदान गऱ्यौँ, हाम्रै रगतको हालमा बनेको सरकारले ल यो गर्दैछ भनेपछि हामीलाई त त्यो एउटा हौसला एउटा त्यो हुन्थ्यो नि।
प्रकाश बस्नेत अनि सुभाष बोहरा हुनुहुन्छ, जसको आँखा छैन, कान भिजन ऊ गइसक्यो, टेस्ट छैन, त्यो लाइफ कस्तो हुन्छ? एउटा आँखा छ, तपाईँले सुन्नुहुन्न, सब म्युटमा चल्छ लाइफ। त्यो बनाइदिएको छ यो सरकार, पहिलाको सरकारले त्यो बनायो हाम्रो डिसिजनले, तपाईँको डिसिजनले, तपाईँको भोटले। अबको जेनेरेसन भनेको सबतिरमा हामी एकदम यति सतर्कता भएको दाइ, तपाईँले जुन यो मिडियाबाट अवेरनेस फैलाउनु भएको छ नि, यसलाई बुलन्द गर्न सक्नु पऱ्यो। हरेक मिडियाले, स्टेक होल्डर त मिडिया पनि त हो नि त, चौथो हाम्रो पिल्लर हो स्टेटको। उहाँहरूले पनि त अब त्यो भ्युजको पछि भन्दा पनि त्यो हाम्रो सुभाष बोहरा, प्रकाश बस्नेत, उहाँहरूको क्वेसन, उहाँहरूलाई उहाँको लाइफमा के छ त, जस्तै आज दिदीको जुन उहाँले खुलेर भन्न सक्नुहुन्थेन, तर तपाईँकोमा त भन्नुभयो नि त, यस्तो कुरा ल्याइदिनु पर्यो। सहयोग गर्ने मान्छेहरू त छ नि त, नेपालीहरू दानी छैन नि त।
Thank you so much चारैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।